अब यसका दिनगन्ती सुरु हुन्छन्। मैले आज मञ्चा भाषण गरे होइन, 2 महिनापछि रिपोर्ट आउँछ, ढुक्क हुनुहोस्। भएछ। सोध्नुहोस् घर गएर 1,70,03,000 रुपियाँ कहाँ बेरुजो गर्यो? यो जनताको पैसा मेयर साहब, तपाईँका बाउबाजेले दिया पैसा होइन, ठ्याक्कै भन्नुहोस्, किनभने यो जनताको पैसा हो। कुम्लो कुटिरो सबै तयार पार्नुहोस्, बालुवाटार सर्नुहोस्। छिमेकीले बालुवाटार किनिसके, ढुक्क हुनुहोस्। अब छिमेकीले कुन दिन टुँडिखेल किन्छन्? परि के के भाषा सुनेर जानु होला। बेलुका गएर वडा अध्यक्षलाई यसरी च्याप्प समाएर सुन्नु होला, बाबु तैँले यो के गरे भनेर भन्नु होला। आफ्नो घरबाट लात्तीले हानेर निकालौँ, देश आफै सुध्रिन्छ, कसैले केही गर्नु पर्दैन। गरौँ, तपाईँ त धनी भइसक्नु भएछ, तपाईँका छिमेकीले बालुवाटार किनिसके, बधाई छ। हुँदै हुँदैन, पटक्कै हुँदैन, किनभने हुँदैन भन्नु एकछिन सबैले, हुँदै हुँदैन, पटक्कै हुँदैन। अब चेन्ज हुनुपर्छ। यो बुटवलमा हजुरहरूले कुरा गरिरहँदाखेरि कतिसम्म यहाँ अत्याचार छ भने 17,000 मान्छे मार्न पाइन्छ गौतम बुद्ध देशमा। गौतम बुद्धको देशमा शान्ति चाहिन्छ। त्यो मोज मस्ती खर्च देवदह नगरपालिकाले 20,83,72,000 गरेका छ। यो पैसा जनताको हो, यो मेयरको पैसा होइन। आज शेरबहादुर देउवालाई किन कारवाही नगरेको? ऊ कङ्ग्रेस हुनै सक्दैन। अझ गएर अगाडि बोल्छ, मैले जग्गा किने, कट्ठै बरी लै तिनका दिमाग देखेर दया लागेर आउँछ। त्यति महान प्रहरी सङ्गठनलाई आज पार्टीको झोले कार्यकर्ता बनाउन दुई चारजना पुलिस अफिसर छन्, त्यो ती प्रहरी नै होइनन्, ती पार्टीका कार्यकर्तालाई कारवाही ठोक्नै पर्छ, होइन भने देशमा सुशासन कायम हुनुपर्छ। मोजमस्ती खर्च मात्रै 5,48,96,000को मोजमस्ती खर्च छ। कसैका बाउको हिम्मत छ भएन गएर मुद्दा हाल्ने, म फेस गर्न तयार छु। एक रुपियाँ पनि तपाईँको सरकारी डाटाभन्दा बाहिरको पैसा होइन। यदि यो छैन भने खडग प्रसाद ओलीले मुद्दा हाल्न सक्छन्, म जेल जान तयार छु। परि के के भाषा सुनेर जानु होला। बेलुका गएर वडा अध्यक्षलाई यसरी च्याप्प समाएर सुन्नु होला, बाबु तैँले यो के गरे भनेर भन्नु होला। बुझ्नुभयो? म एकछिन फेरि भन्न गएँ, भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्ता भ्रष्ट सरकार कदापि चाहिँदैन,
चाहिँदैन।
हस्, धन्यवाद। तपाईहरूलाई म कसरी सम्बोधन गरौँ? तपाईँ त धनी भइसक्नु भएछ, तपाईँका छिमेकीले बालुवाटार किनिसके, बधाई छ। कुम्लो कुटिरो सबै तयार पार्नुहोस्, बालुवाटार सर्नुहोस्। छिमेकीले बालुवाटार किनिसके, ढुक्क हुनुहोस्। अब छिमेकीले कुन दिन टुँडिखेल किन्छन्, तपाईँलाई केही पनि छैन, आनन्दले बस्नुहोस्। एउटा प्रश्न चिन्ह मनमा खडा हुन्छ, देशको सार्वजनिक पद धारण गरेको व्यक्ति, जो देशको अर्थमन्त्री भइसकेका व्यक्ति, जुन सबैभन्दा ठुलो अहिले पार्टी नेकपाको महासचिव भएको मान्छे कति तपाईँको अनैतिक हरकतमा उत्रिन सक्छ? अझ गएर अगाडि बोल्छ, मैले जग्गा किने, कट्ठै बरी लै तिनका दिमाग देखेर दया लागेर आउँछ। है, यस्तो पनि हुन्छ। एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, जो देशको पूर्व अर्थमन्त्रीसम्म भइसकेका व्यक्तिले बालुवाटार मैले पैसा दिएर किन्नु भन्नुको अर्थ के बुझिन्छ भने नेपालको प्रत्येक राजनीतिक दलीयकरण र आपराधिक पृष्ठभूमि र चोर दलाल र फटायाकरणबाट मात्रै नेपालको राजनीतिक सम्भव छ भन्छ। यो हामी भन्छौँ हुँदैन, यसरी उनीलाई कारवाही ठोक्नै पर्छ, किनभने देशमा नागरिक छन्। देशमा अनैतिक गतिविधि गर्नेलाई समाजबाट बहिष्कार गर्नुपर्छ। किनभने एउटा कुरो म तपाईँलाई भन्न गएँ, सबैले कपडा लाउनु भएको छैन, सबैले कपडा लगाएको छ। खै म नाङ्गै बस्छु त, तपाईँले छ्या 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 दूर दूर कस्तो बेइज्जती भन्नुहुन्छ। भ्रष्टाचार पनि ठ्याक्कै त्यस्तै हो। सबैले तपाईँको छमाकमा छिमेकमा भ्रष्टाचारीलाई ज्वाइँ बनाएर छोडिदिनुहुन्छ। अझ भ्रष्टाचारीलाई सोध्नुहुन्छ, बाबु कहाँको सुब्बा छस्, हुम्ला जुम्ला दुर्गममा छस् कि बाबु भन्सारा छस् भन्नु सोध्नुहुन्छ। भन्सारा भए छोरी अगाडि लगेर दिनुहुन्छ। समाज परिवर्तन गरौँ र यस्ता कुर्तुत भ्रष्टाचारीलाई आफ्नो घरबाट लात्तीले हानेर निकालौँ, देश आफै सुध्रिन्छ, कसैले केही गर्नु पर्दैन।
आज मैले भाषण गरेँ होइन, तपाईँका सबैका छोराछोरी होला नि, बुटोल हो। बुटोल भने हजुरलाई थाहा त छ नि मजाले, काठमाडौँ, पोखरा, विराटनगर, नेपालगञ्ज, बुटोल नेपालका प्रमुख सहर पर्छ। आज यही प्रमुख सहरभित्र एउटा घरमा गएर छोरालाई सोध्नुहोस्, कि त त्यसको छोरो कतारमा छ, कि त दुबईमा छ, कि त मलेसिया छ, कि त अमेरिका, कि त अस्ट्रेलियामा छ। यो कहिलेसम्म खुसी हुनुहुन्छ तपाईँ आफ्नो छोरालाई बेचेर? पटक्कै यो हुँदैन। अबको मुख्य राजनीतिक भनेकै यही हो कि यो देशमा रोजगारी सिर्जना हुनुपर्छ। तपाईँ भन्नुहोस्, रोजगारी सिर्जना गर्नलाई मार्क्सवाद पनि चाहिँदैन, यहाँ लेनिनवाद पनि चाहिँदैन, यहाँ विकासवाद र गौतम बुद्धवाद चाहिन्छ। यो देश शान्तिको प्रतीक हो। 17,000 मान्छे मार्न पाइन्छ गौतम बुद्ध देशमा। गौतम बुद्धको देशमा शान्ति चाहिन्छ। हामी शान्तिलाई बेचेर विश्वमा उदाहरणीय उद्दण्ड गराउन सक्छौँ। जर्मनका मार्क्सलाई ल्याएर फोटो टाँसेर म कदापि हिँड्न सक्दिनँ। यो भनिरहँदाखेरि कम्युनिस्ट धारणा बोकेका साथीले भन्नुहोला यो त कम्युनिस्ट विरोधी रहेछ। म कसरी कम्युनिस्ट विरोधी हुन्छु? भ्रष्टाचार गर्नु हुँदैन भन्छु र मार्क्सवादको पहिलो सिद्धान्तले भन्छ भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भन्छ। के म कम्युनिस्ट होइन र? 100% म कम्युनिस्ट हो। अनि भन्नुहोला धेरै लोकतान्त्रिकका साथीहरूले, आज कङ्ग्रेसका साथीहरू हुनुहुन्छ, कङ्ग्रेसको संस्थापक हुनुहुन्छ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ स्वर्गवास हुनुभयो, बीपी प्रसाद कोइराला, बीपी कोइराला भनौँ, विश्वेश्वर प्रसाद कोइराला। कङ्ग्रेसको तपाईँको सिद्धान्त नम्बर 4 मा लेखेको छ, नीति कार्यक्रमको 4 नम्बर लेखेको छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, पार्टीबाट निष्कासित गरेर नेपालको नीति नियमअनुसार उसलाई कानुनी कटघरामा हुन्छ भने आज शेरबहादुर देउवालाई किन कारवाही नगरेको? ऊ कङ्ग्रेस हुनै सक्दैन। उनीहरू शेरबहादुर देउवा अहिलेका जति पनि मान्छेहरू कङ्ग्रेसमा आस्था बोकेका मान्छेहरू बीपीको एउटा बातलाई बेचेर खाने भाँडो बनाएका छन्। अहिलेका कङ्ग्रेसका साथीहरूलाई भन्छु, कृपया साँच्चै कङ्ग्रेस भनिदिनुहोस्, शेरबहादुर देउवा र रामचन्द्र पौडेलको गुटको कार्यकर्ता नभन्नुहोस्। म त कङ्ग्रेस भन्दै भन्दैन तिनलाई। के भन्छु? रामचन्द्र पौडेल र शेरबहादुर गुटका कार्यकर्ता भन्छु। किनभने कङ्ग्रेसको सिद्धान्तभन्दा उनीहरू माथि गइसके, सङ्कीर्ण सिद्धान्त मिचिसके त उनीहरू कङ्ग्रेस कसरी। अब अर्को कुरो म जोड्न गएँ यहाँ, रोजगारी कति सजिलो देश छ हेर्नुहोस् त, अति सुन्दर देश छ। गौतम बुद्ध भूमि नजिकै छ हेर्नुहोस्। आज लुम्बिनीमा गएर आउनुहोस् त, अहिले एकपटक गएर गाडी चढेर आउने भने फेरि जान सकिँदैन, त्यस्तो वातावरण सिर्जना गरेका छ हाम्रो लुम्बिनीमा। पशुपतिनाथमा के गरेका छन्? वनकालीको जङ्गलमा इसाईका लास गाडिन्छन् र हामी छातीमा के गरेर बसेका छौँ? मैले धर्मको कुरा गरेँ होइन, त्यो पवित्र स्थललाई टुरिज्म बनाइदेऊ न, यहाँको लुम्बिनीलाई टुरिज्म बनाइदेऊ। यहाँ हाइड्रो पावर कति धेरै छ, 83,000 मेगावाट, त्यसको 10% निकालौँ त अरबभन्दा धनी हामी हुन्छौँ। यो देश अब भ्रष्टाचारीहरूलाई गल्ली गल्लीबाट लखेट्ने दिन सुरु भएका छन्। तपाईँले साथ दिने या नदिने, मैले अघि भनिसकेँ, अब दुईटा कित्तामा उभिने। यो देशमा कि त भ्रष्टाचारीलाई फुलमाला हालेर जाने, अगाडि बढाउने, छोरालाई जागिर पनि गरिदिने, किनभने भोलि नाति विदेश जान्छ, चुप्प लाएर बस्ने 80-90 वर्षका बाबुबाजे हुनुहुन्छ भने केही नगर्ने। अहिले एम्बेसीमा जाने, ओम प्रणाम गर्ने, खुट्टामा ढोक गर्ने, बाबा मलाई भिजा then, visa they भन्ने, म बेलायत जान्छु, अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, कतार जान्छु, दुबई जान्छु भन्ने होइन भने भ्रष्टाचारका विरुद्धमा एकजुट हुने, 10 वर्ष काम गराउन, तेरो मेरो नभनौँ, हलानो फलानो मेरो तेरो नभनौँ, पहिला नेपाल भनौँ, नेपालवादी बनेर हिँडौँ, गौतम बुद्धवादी बनेर हिँडौँ। सबै मान्छेले 10 वर्ष काम गरौँ त के दिएँ मैले? म यहाँ भाषण गरिरहेको छु, मैले मेरा देशलाई के दिएँ? मैले केही पनि दिएको छैन। तपाईँले केही दिनुभएको छ? आज एउटा ठेकेदारले ठेक्का गर्छ, बिचरा त्यो ठेकेदार मरिमरिन्छ, ओभरसियरले सिग्नेचर गरिदिँदैन, इन्जिनियरले सिग्नेचर गरिदिँदैन, चार्टर एकाउन्टरले सिग्नेचर गरिदिँदैन। थुइक्क तिम्रा जिन्दगी उतियाराहरू हो, पढ्यौ देश बिगार्नलाई, अब पढ देश सपार्नलाई। यो हुन जरुरी छ, किनभने आज हरेक ठाउँमा करप्सन छ। यसो हेरो, ठुलो घर जसको छ, जसले चिल्लो गाडी चढ्छ त्यसलाई फुलमाला लाएर गर्छन्। समाजबाटै भ्रष्टाचारको अन्त्य गरौँ। हामी बारम्बार मैले भन्छु, दास प्रथा सकियो भनेर खुसी हुनुहुन्छ, वाह जसमन मनाउनुहुन्छ पुरा दीपावली जस्तै। तर नेपालमा आज पनि दास प्रथा छ। 16-17 वर्षकी एकजना बच्ची जन्मिन्छ, त्यसलाई कुवेतमा बेच्छौँ। मैले उद्धार गरेको छु, मैले 15, 10-12 जना मान्छे उद्धार गरेको छु।
पर्सनली रूपमा त्यो बहिनी नेपाल आउँदाखेरि एकजना बहिनीको आज म शब्द तपाईँलाई भने भित्ता छाम्थी त्यो बहिनीले, शर्मिला तामाङको त्यसको त्यो बहिनी रसुवाकी हो। मैले काठमाडौँ ल्याएर आइसके पछाडि भित्ता छाम्थी यस्तरी, दाइ म साँच्चै नेपाल छु भन्ने। त्यो चेलीको चित्कार कहिलेसम्म सुन्ने? होइन भने यो देशमा कोही पनि नबस्ने, बस्ने हो भने अब यो देशमा विकास गर्ने। हामी मुर्दाबाद जिन्दाबाद भन्न छोडिदिउँ, क्रिएटिभिटी काम गरौँ। यो भनिरहँदाखेरि के गर्ने होला भन्नुहुन्छ। पत्रकार पित्रकार भएका छन्, प्रहरी पार्टीका कार्यकर्ता भएका छन्, यो हुँदैन। प्रहरीले प्रहरीको भूमिका निभाउनुहोस्। म सुर्खेतलाई जोडेँ। नेपालको संविधानले साइबर क्राइमको मुद्दा लगाएको मान्छेलाई सिर्फ तपाईँको काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्छ। सुर्खेतमा डिएसपी प्रदीप छेत्रीले, डिएसपी पनि नभनौँ, नेकपाका कार्यकर्ता भनौँ उनलाई, डिएसपी होइनन्, किनभने प्रहरीको नियमभन्दा माथि गए तिनी। तिनले के गरे, सुर्खेत जिल्ला प्रहरी कार्यालयको पार्टीको झोले भएर मलाई पक्राउ गरेर कुटे। त्यति नलेज नभएको मान्छे डिएसपी कसरी भए राजीनामा दिने, युथ फोर्सको कार्यकर्ता बन्ने, केपी र प्रचण्डलाई काँधमा हालेर नै हामी केही भन्दैनौँ। जब नेपाल प्रहरीको वर्दी लगाइन्छ नि, प्रत्येक नागरिकलाई विश्वास हुन्छ कि यो नेपाल प्रहरीले मेरो सुरक्षा गर्छ, मेरो रक्षा गर्छ र म कानुनी राज्यको पालना गर्न हामी तयार हुन्छौँ, विश्वास मानेर जान्छौँ। के गर्नु? 75,000 आज प्रहरी सङ्गठन छ। तपाईँले भैँचालोको बेला गएर कसैलाई उठाउनु भयो, त्यही प्रहरी सङ्गठनको जवान आफ्नो घरमा श्रीमती मरेको बेला अर्काकी श्रीमती बोकेर हिँड्यो, लास बोकेर हिँड्यो। आज त्यही प्रहरी जवानले तपाईँको टिकापुरमा तपाईँको भाला खायो, त्यही प्रहरी जवानले बागमतीको बिचमा काहीँ फोहोर हुन्छ भने बड्याङ्ग हाम फाल्छ, फोहोरलाई नभएर मान्छे बचाउँछ। त्यही प्रहरी सङ्गठनले यहाँ मुगलिङ सडक खण्ड देख्नु भएको छ नि, गाडी खस्छन् बेला बेला, राति 12 बजे निद्रामा उठेर तपाईँको नदीमा हाम फाल्छ। त्यति महान प्रहरी सङ्गठनलाई आज पार्टीको झोले कार्यकर्ता बनाउन 2-4 जना पुलिस अफिसर छन्, त्यो ती प्रहरी नै होइनन्, ती पार्टीका कार्यकर्तालाई कारबाही ठोक्नै पर्छ, होइन भने देशमा सुशासन कायम हुनुपर्छ। अब यो भयो केन्द्रको कुरा। आज म बुटोल छु, बुटोलमा तपाईँको डाटा दिँदैछु। भ्रष्टाचार भयो भन्छन्। यहाँ के हुन्छ भने शिक्षामा आज सरकारी स्कुलमा पढाइँदैन, यहीँनिर कलेज छन्, छोराछोरीलाई महँगो चर्को शुल्क लगाएर पढाउनुपर्छ। म केन्द्र सरकारको बजेट देखाउँदैछु, कति खर्च गर्छ शिक्षामा। शिक्षामा खर्च 1 खर्ब 73 अर्ब 76 करोड रुपियाँ खर्च गरेको छ। यदि 77वटा जिल्लालाई बाँड्ने हो भने प्रत्येक जिल्लालाई 2 अर्ब 12 करोड 67 लाख 53 246 रुपियाँ पर्छ। यदि एउटा जिल्लामा 10,000 विद्यार्थी हुने हो भने ती विद्यार्थीलाई प्रत्येकलाई भाग लगाउने हो भने तपाईँको मिनिमम 2,12,675 रुपियाँ पर्छ। आज त्यो पैसा कहाँ गयो? आज त्यो पैसा कहाँ गयो? नेपाल शिक्षक युनियन महासङ्घले खायो, अखिल नेपाल शिक्षक युनियन महासङ्घले खान्छ। नेपालका शिक्षक हुँदैनन् बिचराहरू, पार्टीका झोले शिक्षक हुन्छन्, ती झोलालाई च्यात्न हामीले जानेका छौँ। अब राजनीतिक सङ्गठनमा गर्ने होइन, यी जति पनि भातृ सङ्गठन छन्, यी विभिन्न सरकारी कर्मचारी अफिसमा काम गर्न जाने हो, जनताको सेवक हो। यानि government employee the servant of the public हुन्छ। यो भने के हो? ऊ जनताको सेवक हो, कुनै पार्टीको कार्यकर्ता भएर ऊ जिन्दाबाद मुर्दाबाद गर्दै कर्मचारी युनियन खोल्नु हुँदैन। त्यस्ता कर्मचारी युनियन खोल्नेलाई जनताले बहिष्कार गर्नै पर्छ। तलब खाने राजनीति गर्ने हुँदैन। अब त्यस्ता मान्छेले यो पैसा खाए 2,12,675 एकजना विद्यार्थीलाई भाग लाउने हुने पर्छ। यदि एउटा जिल्लामा 10,000 विद्यार्थी छ भने त्यो पैसा कहाँ गयो? पैसा नभएको होइन। अहिले देख्नु भएको छ बजेट असारको महिना आयो, धमधमे पेस गर्छन्, बजेट रोकिदिन्छन् घोषणा पाउँदाखेरि बिचरा ठेकेदार तडपिएर बस्छ। के गरोस्? ठेक्का पाउनभन्दा अगाडि बजेट दिनु पर्यो, महामहिमज्यूहरूलाई खुवाउनु पर्यो, ठेक्का पायो टोलका दादाहरूलाई दिनु पर्यो, अझ ठेक्का पायो इन्जिनियर पाल्नु पर्यो, ओभरसियर पाल्नु पर्यो। ती इन्जिनियरलाई सरकारले तलब दिएको छैन। अब घुस माग्छन् भने त्यस्ता इन्जिनियरलाई कारवाही गर्न नेपालका लागि नेपाली जहिले पनि हरदम तयार छ, साथ र सहयोग दिनुहोस्। अब घोक्रे ट्याग लगाइन्छ, किनभने यो देश सम्पूर्ण नेपाली जनताको देश हो, यो दुईजना मान्छेको होइन। अर्को पाटोको कुरा गरेँ तपाईँलाई। यो बुटोलमा हजुरहरूले कुरा गरिरहँदाखेरि कतिसम्म यहाँ अत्याचार छ भने भ्रष्टाचार दुई किसिमको हुन्छ। एउटा तपाईँको नीतिगत भ्रष्टाचार हुन्छ, भत्ता खान्छन् डङ्की डङ, मुख्यमन्त्री भयो होला, अब पोहोर सालको बजेटलाई लिइहाल्छु, जम्मा बजेट खर्च गरेछन् एक वर्षमा 1 खर्ब 44 अर्ब विकास खर्च। अब यो भाग लाउने हो भने कति पर्छ भने यदि तपाईँले 100 रुपियाँ तिर्नुभयो भने जम्मा 10 रुपियाँ विकास खर्च गरेछन्, 90 रुपियाँ खल्तीमा हालेर खाएछन्। यो डाटा मैले पाएको हो, मेरो होइन। यदि यो छैन भने खडग प्रसाद ओलीले मुद्दा हाल्न सक्छन्, म जेल जान तयार छु।
यो 10 रुपियाँ होइन, अब 90 रुपियाँ जनताको विकास होस्, 10 रुपियाँ मात्र तपाईँको खर्च होस् भने यो के विकास? बिचरा त्यही 10 रुपियाँभित्र पनि फेरि भ्रष्टाचार हुन्छ। यस्तो चाहिएन। अब 90 रुपियाँ जनताका लागि, 10 रुपियाँ तपाईँको नेता र कार्यकर्ताका लागि र सरकारी कर्मचारीका लागि अब खर्च गर्नुपर्छ। अब यो भनिरहँदाखेरि म बुटोललाई दिएँ, बुटोलका साथीहरूले ध्यान दिएर सुन्नुहोला। बुटोल उपमहानगरपालिकाले जम्मा 75 करोड 64 लाख 53 हजारको मात्र अडिट गराएको छ। जब बुटोलको बजेट यति होइन, यहाँभन्दा बढी छ त बाँकी रकमको अडिट गराउन के डराएको? जनताको पैसा अडिट गराउन डराएको होइन भने मेयर साहेब आउनुहोस्, ट्याकल गर्नुहोस्, जनताको अगाडि बोल्नुहोस्। जम्मा 75 करोड 64 लाख 53 हजारको मात्र किन अडिट गराएको? यदि अडिट गराउने डर लाग्छ भने मेयरको पद छोड्नुहोस्, गाउँमा जानुहोस्, भैँसी पाल्नुहोस्, दुध धोएर बेच्नुहोस्, कोही केही भन्दैन। बुझ्नुभयो? यो जनताको पैसा हो। अझ त्यति जम्मा 75 करोड अडिट गराउँदाखेरि बेरुजो कति गरेछन् थाहा छ? 2 करोड 33 लाख 16 हजार बेरुजो गरेछन्। बेरुजो भने के हो? तैमिल तैमिल काले काले मिलेर खाउँ बाले हो यो। किनभने सरकारी कर्मचारीले पनि मिलाउन नसकेको, जनप्रतिनिधिले पनि मिलाउन नसकेको, मिलाउँदा मिलाउँदै पनि मिलाउन नसकेका रकम मात्र 2 करोड 33 लाख 16 हजार छ। एक हिसाबले भन्ने भने यसको 90% रकम 100% भ्रष्टाचार हुन्छ। योको जवाब दिनुहोस् मेयर साहब, यदि हिम्मत छ भने। होइन भने गाउँमा जाने, भैँसी पाल्ने, दुध बेच्ने, केही फरक पर्दैन। त्यो क्षेत्रमा जसको क्यापासिटी छ त्यो मान्छेले सञ्चालन गर्छ। पार्टीको कार्यकर्ता भएर मेयर हुने होइन। मेयर हुनलाई त्यो पदको क्यापासिटी, भिजन र क्रिएटिभिटी चाहिन्छ। त्यो बुटोलका प्रत्येक युवामा छ। अब अर्को कुरा छ, अब देवदह नगरपालिका कहाँ पर्छ मलाई थाहा छैन, कोही देवदहको हुनुहुन्छ भने हात उठाइदिनु होला, गएर सोध्नुहोस् बेलुका देवदहको मान्छे हुनुहुन्छ भने। देवदहमा 2 करोड 11 लाख 55 हजारको तपाईँको के भएछ? बेरोजो छ। अब एउटा अर्को खतरा हुन्छ, एउटा खर्च जम्मा दुई प्रकारको हुन्छ है, म कमर्सको भाषामा बोल्दैछु। एउटा चालु खर्च हुन्छ, एउटा पुँजीगत खर्च हुन्छ। चालु खर्च भने तपाईँका मन्त्रीलाई तेल हालिदिने, मेयर साहबलाई कहीँ जाँदाखेरि खर्च गर्ने, कर्मचारीको तलब भत्ता, होटलमा गएर बिल खाएको, यसलाई चालु खर्च भन्छ। अर्को पुँजीगत खर्च हुन्छ। पुँजीगत खर्च भने बाटो बनाउनु, घाटो बनाउनु, सडक बनाउनु, बिल्डिङ बनाउनु हुन्छ। यो दुईवटा खर्चभन्दा पनि अझ अर्को खर्च हुन्छ, जो यो दुईवटा खर्चभन्दा अर्को खर्च गर्नै पाइँदैन नेपालको नियमअनुसार। त्यो खर्चलाई मोज मस्ती खर्च भन्छ। त्यो मोज मस्ती खर्च देवदह नगरपालिकाले 20 करोड 83 लाख 72 हजार गरेको छ। यो पैसा जनताको हो, यो मेयरको पैसा होइन। यदि यो डाटा गलत छ भने आएर फेस टु फेस बहस गर्नु र सर्वोच्च मुद्दा हाल्नुहोस्। यो 20 करोड 83 लाख 72 हजार रुपियाँ नेपाली जनताको पैसा हो, ती देवदहका नागरिकको पैसा हो। त्यो पैसामा 5 करोड मात्रै शिक्षामा लगानी गरिदिया भए देवदहका प्रत्येक घरका विद्यार्थीहरू फ्रीमा पढ्न पाउँथे। नेपालमा पैसा छ, पैसा अरेङ्गाले लुटेका छन् भन्ने कुरा यहाँ प्रमाण छ। बुझ्नुभयो? 20 करोड 83 लाख 72 हजार रुपियाँ त उनीहरूले के गरेर खर्च गरेछन् भने मोज मस्ती खर्च। न त त्यो पुँजीगत खर्च हो, न त चालु खर्च हो, त्यो अरू के खर्च हुन्छ? मोज मस्ती, रिल्याक्सेसन खर्च। यस्तो गर्न पाइँदैन जनताका प्रतिनिधि। यसरी भ्रष्टाचार गर्यो भने यो देश र जनताको पैसा, कृपया 20 करोड रुपियाँ भने सानो होइन। सोध्नुहोस् घर गएर 1 करोड 70 लाख 3 हजार रुपियाँ कहाँ बेरोजो गर्यो? यो जनताको पैसा मेयर साहब, तपाईँका बाउबाजेले दिए पैसा होइन, ठ्याक्कै भनिदिनुहोस्, किनभने यो जनताको पैसा। त्यस पछाडि तपाईँहरूको यहाँ नजिकै तिलोत्तमा नगरपालिका आउँछ, त्यसमा 6 करोड 90 लाख 29 हजारको भ्रष्टाचार भयो, तपाईँको बेरुजो आएछ, बेरुजै बेरुजो। अनि त्यसपछि आएर गौडहवा गाउँपालिका भन्ने आउँदो रहेछ, गाउँपालिकामा 1 करोड 62 लाख 19 हजारको बेरुजो छ। मोजमस्ती खर्च मात्रै 5 करोड 98 लाख 78 हजारको छ। कति मोजमस्ती गरे बाप बाप बाप। त्यसपछि कञ्चन गाउँपालिका आउँछ, त्यसमा बेरुजो 21 लाख 93,000को बेरुजो छ। त्यसपछि सिद्धार्थ नगरपालिका आउँदो रहेछ, त्यसमा बेरुजो कति छ देख्नु भएको छ? 16 करोड 53 लाख 9 हजारको बेरुजो छ। लुट कान्छ लुट, अरू केही पनि छैन। त्यसपछि उहाँहरूले मोजमस्ती पनि गर्नुभएको छ। मोजमस्तीमा 5 करोड 68 लाख 44 हजार रुपियाँ मोजमस्ती गर्नुभएको छ। त्यसपछि यो कोटीमाई गाउँपालिका आउँदो रहेछ, कोटीमाई गाउँपालिकामा 2 करोड 29 लाख 80 हजारको बेरुजो छ। त्यसमा मोजमस्ती मात्रै 4 करोड 80 लाख 62 हजारको छ। त्यसपछि यो मर्चावारी गाउँपालिका आउँदो रहेछ, यो कहाँ हो? त्यहाँ 1 करोड 11 लाख 79,000को बेरुजो छ। मोजमस्ती मात्रै 6 करोड 60 लाख 57 हजारको छ। करोडभन्दा तल कहीँ छैन, करोडका कलममा पुगिसके तपाईँका प्रतिनिधिहरू, तपाईँहरूलाई बधाई छ।
बुझ्नुभयो, बधाई छ। त्यसपछि यो मायादेवी गाउँपालिका आउँदो रहेछ, त्यसमा 1,78,000 रुपैयाँ छ, मोज मस्ती खर्च 27,69,79,000 छ। त्यसपछि के हो यो ओम स्तरीय हो कि के गाउँपालिका रहेछ, त्यसमा 86,97,000 को बेर्जो छ, मोज मस्ती खर्च 2,02,99,000 को छ। त्यसपछि रोहाडी गाउँपालिका आउँदो रहेछ, त्यसमा 64,85,000 को तपाईँको बेर्जो छ, मोज मस्ती मात्रै 1,24,71,000 को छ। त्यसपछि आउँदो रहेछ यो के हो समरीमा यो गाउँपालिका भन्ने आउँदो रहेछ, यसमा तपाईँको 2,32,70,000 को बेर्जो छ। त्यस पछाडि गएर तपाईँको मोज मस्ती खर्च मात्रै 5,48,96,000 को मोज मस्ती खर्च छ। कसैका बाउको हिम्मत छ भएन गएर मुद्दा हाल्ने, म फेस गर्न तयार छु। एक रुपियाँ पनि तपाईँको सरकारी डाटाभन्दा बाहिरको पैसा होइन। त्यसपछि आएछ तपाईँको सियारी गाउँपालिका भन्ने रहेछ, यो कहाँ हो यो, यसमा 28,31,000 को बेर्जो छ। त्यसपछि मोजमस्ती गर्नुभएको छ बडा महिमज्यूले 9,91,10,000 को मोजमस्ती। यो कति मोजमस्ती हो, शाहरुख खानले पनि गर्दैन जस्तो लाग्छ मलाई यति धेरै मोजमस्ती। त्यसपछि शुद्धोधन गाउँपालिका भन्ने आउँदो रहेछ, त्यसमा 1,59,77,000 को बेर्जो छ, मोजमस्ती 56,19,000 को छ। बिचरा कति मोजमस्ती गरे भने शाहरुख खान र सलमान खान भन्दा नि हिरो छन् क्या हो, कति मेकअप गर्छन् यिनीहरू है, यसरी मेकअप गऱ्यो भने त गाउँ डुबिहाल्छ नि। अब टोटल बेरुजो भनेको बुटोलमा रूपन्देही जिल्लामा 50,68,10,000 को बेर्जो छ। टोटल मोजमस्ती गरेको भनेको तपाईँको यहाँ 63,51,82,000 को मोजमस्ती छ। यत्रो रकम कहाँ गयो? अनि जनता चुप्प लाएर बस्नुहोस्, केही हुँदैन, तेरो पार्टी मेरो पार्टी भन्नु है, विरोध गर्यो मेरो काङ्ग्रेसलाई विरोध गर्नु हुँदैन, मेरो एमालेलाई विरोध गर्नु हुँदैन भन्नुहोस्। किनभने त्यही एमाले र त्यही कङ्ग्रेसभित्र भएका गलत मान्छेले तपाईँलाई लुटेका छन् भन्ने कुरा यो डाटाले देखाउँछ। होइन, अब हिम्मत र एउटा मानवता छ र एउटा मानिस जातिमा हुने गुण छ भने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइलाई भन्छु, कृपया एकपटक सोधिदिनुहोस् गएर, बाबा यो पैसा कहाँ फाल्नुभयो, महामहिमज्यू बरु पाउ पर्छौँ खुट्टामा ढोक गर्छु, तर यो पैसाको हिसाब किताब दिनुहोस् भन्नुहोस् न। भागेर रिसोर्टमा पोखरा पुग्छन् यिनीहरू। के यसैका लागि जनप्रतिनिधि चुन्या हो? यसैका लागि चुन्या भने चुप्प लाएर बस्ने, सबैले भिसा पासपोर्ट बनाउने, विदेशमा जाने। होइन भने अब यो देश बनाउन एकजुट बन्ने र राष्ट्र बनाउन एकजुट हुने, प्रत्येक गाउँपालिकाको स्क्रुटनी हुन्छ यहाँ, प्रत्येक गाउँपालिकाको अडिट हुन्छ। त्यसका लागि नेपालका लागि नेपालीले गर्छ। तपाईँ साथ दिने या नदिने भन्नुहोस् मलाई, साथ दिने भए हात उठाउनुहोस्, साथ नदिने भए हात तल गर्नुहोस्। अब यसका दिनगन्ती सुरु हुन्छन्। मैले आज मञ्चा भाषण गरेँ होइन, 2 महिनापछि रिपोर्ट आउँछ, ढुक्क हुनुहोस्, हामी कारवाहीका लागि सिफारिस गराउँछौँ। तर के गर्नु, अख्तियारमा तपाईँको कार्यकर्ता भर्ती छन्, अख्तियारको प्रमुख आयुक्त, अख्तियारको आयुक्त नै भ्रष्टाचारी भए देश हो यो, विश्वको विडम्बनाको देश। के भन्छन्, दुधको गोठालो बिरालो भने जस्तै भएको छ। बिचरा अख्तियारको आयुक्त नै भ्रष्टाचारी हुन्छ। त्यस्तालाई त नेपालमा कानुन सच्याएर के दिनपर्छ तपाईँ आफै बुझ्नुहोस्। त्यस्तो दिँदा केही फरक पर्दैन, किनभने यो देशमा अब यसरी हुँदैन। अब म यति भन्छु, हामी 27-28 वर्षका युवा भयौँ, हाम्रो अझै बाँकी छ, 50 वर्ष त बाँच्नु छ त यो देशमा। हुँदै हुँदैन, पटक्कै हुँदैन। किनभने हुँदैन भन्नुहोस् एकछिन सबैले, हुँदै हुँदैन, पटक्कै हुँदैन। अब चेन्ज हुनुपर्छ। हस्, धन्यवाद।